घरमा कमिलो आएपछि के हुन्छ? पक्कै हजुरहरूको घरमा पनि पक्कै कमिलो आउँछ होला। कालो कमिलो आएपछि के हुन्छ हामीलाई? रातो कमिलो आएपछि के हुन्छ? हजुरहरूले पनि देख्नु भएको होला, घरहरूमा कमिलाको ताती नै आउँछ कि कहिलेकाहीँ। हो, किन आउँछ त्यो जान्न चाहनुहुन्छ भने पुरा भिडियो हेरिदिनुहोस् है त। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, किनभने यो घन्टी पनि दबाइदिनु होला। हजुरकै भविष्यको लागि मैले यो भिडियो बनाएको हुँ, किनभने हजुरले थाहा पाउनु होला र यही लागू गर्नुहुन्छ भन्ने कुरा मैले आशा लिएको छु हैन। हजुर पनि यदि चिन्ता नमान्नु होला, यदि कमिला आएमा के के हुन्छ, हजुरलाई के के लाभ हुन्छ र के के हानि हुन्छ, कस्तो कस्तो कुरामा लाभ हुन्छ र कस्तो कस्तो कुरामा हानि हुन्छ, यो कुरामा म सिकाउनेवाला छु। त्यसैले भिडियो फुल वाच गरिदिनु र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, किनभने कुनै कुनै नथाहा भएका व्यक्तिहरू हुन्छन् नि, तिनीहरू अनमोलमा पर्छन् कि तिनीहरू के गरौँ के गरौँ भन्ने जस्तो हुन्छ नि तिनीहरूको सोच। किनभने हामीले सत्य ज्ञान चाहिँ हामीले पाउनुपर्छ कि जिन्दगीमा। जुन मानिसलाई सत्य ज्ञान दिन्छ नि, जुन मानिसले सत्य ज्ञान मानिसले बुझ्नु पनि पर्छ होइन, त्यो त अलग्गै कुरा हो। तर मानिसले सत्य ज्ञान पनि पाउनु आवश्यक छ कि, किनभने ज्ञान पाएपछि मान्छेले बल्ल बुझ्ने हो कि, ज्ञान नै पाएन भने कहाँबाट बुझ्छ होइन। हो, त्यसैले मैले आज यो हजुरहरूकै लागि भिडियो ल्याएको छु, स्वीकार्नुहोस् हजुरको निम्ति यो मेरो भिडियो। भिडियो छोटो छ तर फुल वाच गरिदिनु। यो भिडियो पुरै हेरेपछि बल्ल हजुरले वास्तविक ज्ञान पाउनुहुनेछ, मैले भनिदिएको छु। त्यसैले आदि ज्ञान कहिले पनि नहेर्नुहोस्, आदि भिडियो हेरेपछि आदि ज्ञान भयावह भनिएको छ। त्यसैले आदि कहिले पनि हेर्नुहुन्न है, हामीले पुरा भिडियो हेर्नुपर्छ। त्यसैले हजुरहरूकै लागि मैले यो भिडियो ल्याएको छु। हरे कृष्ण, सम्पूर्ण भक्तजनहरूमा मेरो दण्डवत प्रणाम। किनभने आज मैले एउटा यस्तो जानकारी दिँदैछु हजुरलाई, घरमा कमिलो आयो भने के हुन्छ, त्यसबाट के के हानि हुन्छ, के के नोक्सान हुन्छ होइन। घरमा जस्तै चामलबाट कमिलो हिँड्यो भने के हुन्छ, सुनमा कमिलो हिँड्यो भने के हुन्छ होइन, जस्तै कमिलो आयो भने के हुन्छ, कमिलोको ताती आयो भने के हुन्छ, एउटा मात्र कमिलो आयो भने के हुन्छ होइन, कमिलो माथि भित्तादेखि माथि हिँड्यो भने के हुन्छ, कमिलो भित्तादेखि तल हिँड्यो भने के हुन्छ होइन। त्यो सबै कुरा भन्नेवाला छु, पुरै भिडियो हेरिदिनुहोस् र हजुरहरूले वास्तविक ज्ञान थाहा पाउनुहुनेछ। जस्तै हाम्रो जीवनयापन गर्नका लागि हामी कुनै कुरामा सफलता पाउँछौँ भने पाउन लागेको बेला यस्ता यस्ता सङ्केतहरू देखिन्छन् कि सफलता अथवा हानिकारक हुन लागेको बेला कुनै न कुनै सङ्केत आउँछ क्या हजुरलाई। हजुरहरूका घरमा कुनै पनि मानिसहरू बिरामी छन् भने अब त्यो तिनीहरू मानिसलाई सन्चो हुनेछ अनि धन लाभ हुनेछ होइन। कसैको रोग लागेको छ भने त्यो सन्चो हुनेछ, हजुरको जागिर मिल्नेछ, कुनै कुनै ठाउँमा राम्रो के शुभ असर, जस्तै हजुरले कुनै कुनै ठाउँमा परीक्षा दिनुभयो भने हजुर पनि पास हुनुहुनेछ, त्यस्तो सङ्केत हो कि हजुरको राम्रो शुभ सङ्केत हो कि शुभ सङ्केत। यदि हजुरहरूको घरमा पनि कमिलाको ताती आउँछ भने के हुन्छ थाहा छ? पहिलो कारण भन्ने छु है म, पहिलो उदाहरण। यदि हजुरको घरमा कमिला त आयो, अब कस्तो कमिला आयो त? अब कमिलाको ताती आयो भने के हुन्छ? कमिलाको ताती आयो भने हजुरको धन हुन्छ नि, धन बढ्ने सम्भावना हुन्छ, कतैबाट धन आर्जन गर्ने सम्भावना हुन्छ होइन, धन आउँदैछ है भन्ने सङ्केत हो के। कमिलाको ताती आयो होइन, ताती आयो भनेपछि त्यसले के हुन्छ, धन प्राप्ति हुन्छ, हजुरहरूको घरमा धन आउँदैछ है भन्ने सङ्केत होइन। कमिलाको ताती हामी लहरा भन्छौँ नि, ताती भन्छौँ नि, कमिलाको कालो कमिलाको पुरै ताती आयो भने के हुन्छ, त्योबाट धन प्राप्त हुन्छ। अनि अर्को कुरा के छ भनेपछि कालो कमिलो यदि भित्ताको माथितिर हिँड्दैछ भने के हुन्छ थाहा छ? कालो कमिलो यदि भित्ताको माथितिर हिँड्दैछ भने हजुरको धन प्राप्ति हुन्छ, हजुरले सुख पाउनुहुनेछ, हजुरलाई केही लाभ मिल्छ क्या, लाभहरू मिल्छ, फाइदाहरू मिल्छ, हजुरको शुभ कामहरू हुँदैछ है भन्न खोजेको। र त्यही कमिलो तलतिर आइरहेको छ भने के हुन्छ थाहा छ? हो, त्यो के सङ्केत थाहा छ? यदि कमिलो तल झऱ्यो भने हामीलाई आफ्नो धन खर्चिलो समय हुन्छ अरे कि त्यो हजुरको अब खर्च गर्ने समय आएको छ है, हजुर सावधानी हुनुहोस् भनेर सन्देश दिएको हुन्छ कमिलो। कता कताबाट पैसै नटेक्ने के हो, त्यस्तो समय आएको जानकारी दिन्छ त्यो कमिलो तल भित्तामा तल आउनु भनेको। यदि चामल राखेको भाँडो हुन्छ नि, चामल राखेको भाँडोबाट कमिलो निस्क्यो भने के हुन्छ? चिनी राखेको भाँडोबाट ठुलो कमिलो निस्किनु, कालो कमिलो है, कालो कमिलोको कुरा गरिरहेको छु, के हुन्छ त त्यसले? के हुन्छ भने त्यो सुख शान्ति समृद्धि ल्याउँदो रहेछ कि त्यसले। चामलको जस्तै चामलको चिनीकोबाट यदि चिनीको भाँडाहरूबाट चिनीको अथवा हामीले चिनी जुन ठाउँ राखेको छौँ नि त्यो बोराबाट कमिलो निस्कियो, कालो कमिलो भने के हुन्छ? त्यसले सुख शान्ति समृद्धि छाउँछ। र चामलबाट पनि सुख शान्ति समृद्धि अथवा पैसाको योग बन्ने हुन्छ के। यदि हजुरको सुन चाँदीबाट जस्तै कमिलो निस्कियो भन्यो भने के हुन्छ? सुन चाँदीबाट कमिलो निस्किनु भनेको हजुरको सुन प्राप्ति हुनेछ, हजुरको सुन अझै बढ्दैछ है, बढ्नेछ भन्ने शुभ सङ्केत हो।
हजुरलाई सुख हुँदैछ अथवा हजुरको सुनको बारेमा सुन हजुरसँग धेरै अझै धेरै प्राप्त हुनेछ भन्ने सङ्केत हो है त। हो, त्यसैले हजुरहरू कहिले पनि नडराउनुहोस् है त। कमिलो आउँदैमा हामीहरू डराउँछौँ नि, जस्तै कुनै कुनै कुराहरू कस्तो हुन्छ भनेपछि हामीसँग कुनै कुनै कुरा केही फाइदा हुँदैछ, हामीसँग केही धन लाभ हुँदैछ, हाम्रो केही सुखको खबर आउँदैछ, खुसीको खबर आउँदैछ भन्ने कुरा जीवहरूले हामीलाई सङ्केत दिने गर्दछन् कि, किनभने हामीले थाहा पाऊँ भनेर है त। त्यसैले हजुर नडराउनुहोस्। कालो कमिलो हजुरको घरमा यदि ताती आउँछ भने धेरै राम्रो। कमिलो मात्र आउँछ, जस्तै कि सुनमा आउँछ, भित्तामा उँभो हिँडिरहन्छ, अनि जस्तै ताती आउँछ होइन, चामलको बोरामा आउँछ, चिनीको बोरामा आउँछ, मैले भने त सबै भिडियो एकदम राम्रो सङ्केत हो। हजुरको धन प्राप्ति हुनेछ, सुनको मात्रामा बढ्नेछ हजुरको होइन, एकदम राम्रो योग देखिएको छ है त। हरे कृष्ण।